सल्यानको बनगाड कुपिण्ड नगरपालिका वडा नम्बर 11 सिस्ने पातलमा दुईजना बालिका घरमै मृत अवस्थामा भेटिएका छन्। टेकमान राणा र पूर्णिमा राणाका 3 वर्षका र 6 महिनाका छोरीहरू आफ्नै घरमा मृत भेटिएका बनगाड कुपिण्ड नगरपालिका 11 का वडाध्यक्ष वीरबहादुर बुढा मगरले बताएका छन्। बिहान 10 बजेतिर छिमेकीले दुईजना बालिकाको शव घरभित्रै रहेको खबर गरेपछि प्रहरी पुगेको थियो। पूर्णिमाले आफैले छोरीहरूको हत्या गरेको बताएको प्रहरीलाई उद्धृत गर्दै वडाध्यक्ष बुढा मगरले बताएका छन्। पूर्णिमाले गला थिचेर हत्या गरेको बताएकी छिन्, तर शवको हेर्दा झुन्डिएको जस्तो देखिने वडाध्यक्ष बुढा मगरको भनाइ छ। मानसिक रूपमा ठिकठाक रहेकी महिलाले दुवै छोरीको हत्या किन गरिन् भनेर खुलेको छैन। प्रहरीले आमा पूर्णिमालाई पक्राउ गरेको छ भने बालिकाको शव पोस्टमार्टमका लागि अस्पताल लगिएको छ। मृतक बालिकाका बुवा रोजगारीका लागि नुवाकोटमा रहेको पनि वडाध्यक्ष बुढा मगरले बताएका छन्। लगातारको कुहिरो र हुस्सोले तराईको जनजीवन प्रभावित भएको छ। चिसोका कारण बाँके, बर्दिया, कैलाली, कञ्चनपुर सहित मधेस प्रदेशका विभिन्न जिल्लाको जनजीवन नराम्ररी प्रभावित भएको छ। हुस्सो र कुहिरोका कारण बिहानदेखि बन्द भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्ड दिउँसोपछि एकतर्फी खुलेको छ। अहिले पनि सडक यात्रा जोखिम रहेको प्रहरीले बताएको छ। तराई मधेसमा मानिसहरू घर बाहिर निस्किन सकेका छैनन्। तराई मधेसका जिल्लामा केही दिनदेखि नै बाक्लो हुस्सु र कुहिरो लाग्दै आएकोमा हिजो र आज झनै बढेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताएका छन्। उनले आज पूर्वी तराईमा दिउँसो केही कम भए पनि मध्य र पश्चिम तराईको दिनभर बाक्लो हुस्सु लागेको छ। आज राति हुस्सु केही कम भए पनि भोलि पुनः हुस्सु लाग्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। भोलि पनि पूर्वी तराईमा दिउँसो केही कम भए पनि मध्य र पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित हुने बताइएको छ। मध्य र पश्चिम तराईमा घर बाहिर ननिस्किन कपडा भिज्ने खालको शीतलहर चलिरहेकाले स्थानीय बासिन्दाहरू घरमै बस्न बाध्य भएका छन्। तर सरकारले शीतलहरको घोषणा भने गरिसकेको छैन। शीतलहर चलेको घोषणा गर्न आवश्यक मापदण्डबारे सूक्ष्म अवलोकन गरिरहेको र सबै मापदण्ड पूरा भएमा घोषणा गर्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताएका छन्। शीतलहरका मापदण्डहरू पूरा हुने चरणमा रहेको र आज बेलुकासम्म तथ्याङ्क हेरेर निर्णय गर्ने बताइएको छ। मौसमविद झाका अनुसार अधिकतम र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस र फरक पारदर्शिता 1 किलोमिटरभन्दा कम र पानीको तपतप चुइने अवस्था लगातार 3 दिनसम्म भयो भने शीतलहर चलेको घोषणा गर्ने सरकारले तयारी समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने समेत आरोपी रहेको पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आरोपीहरूको तर्फबाट बहस सकिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा पुस 16 गते सुरु हुने थुन्सेक बहसको सुनवाईमा जाहेरवाला, सरकारी वकिल र प्रतिवादीका तर्फको एकसरो बहस सकिएको छ। आजै जाहेरवालाको तर्फबाट जवाफी बहस सुरु भएको छ। सरकारी वकिलको जवाफी बहस भने भोलि हुने जिल्ला अदालतले बताएको छ। बहस सकिएपछि इजलासले थुनामा पठाउने कि बाहिरै बसेर मुद्दाको प्रतिवाद गर्ने भन्ने आदेश दिनेछ। रवि लामिछाने सहित उनका व्यवसायी साझेदार पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, लीला प्रसाई, रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङलाई प्रहरीले अभियोग पत्र साथ अदालतमा उपस्थित गराएको छ। विभिन्न संस्थामा 44 जना प्रतिवादी बनाइएकोमा सहकारी ठगीमा 31 जनालाई प्रतिवादी बनाइएको छ। मोरङको धनपालनाथ गाउँपालिका 4 कर्सिया बजार स्थित उमागौरी कृषि सहकारी संस्थाको ठगी कसुरी प्रतिवादी अञ्जला कोइराला धरोटी तारेखमा रिहा भएकी छन्। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी एवं सहकारीकी पूर्व सञ्चालक समिति सदस्य अञ्जना मोरङ जिल्ला अदालतमा हाजिर भएकी थिइन्। अदालतमा दिएको बयानपछि भएको थुन्सेक बहसपछि जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले उनलाई बाहिरै बसेर पूर्वपक्ष गर्न पाउने गरी 10 लाख धरोटीमा छोड्न आदेश दिएको हो। सहकारी ठगी कसुरमा प्रहरीको प्रतिवेदनअनुसार सहकारी वकिलको कार्यालय मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता गराएपछि विराटनगर स्थित विराट रात्रि माविकी शिक्षिका समेत रहेकी अञ्जना फरार रहेकी थिइन्। 27 मङ्सिरमा 26 जना विरुद्ध 22,48,27,700 रुपियाँ बिगो दावी गर्दै सहकारीको रकम हिनामिना कसुरमा मुद्दा दर्ता भएको थियो। उक्त मुद्दामा एकजना वर्तमान सञ्चालक रोशनी राजवंशी पूर्वपक्षका लागि थुनामा गएकी छन् भने पूर्व वडाध्यक्ष सन्तलाल खवास 5 लाख धरोटीमा छाडिएका छन्। उक्त मुद्दामा अझै 23 जना फरार रहेको प्रहरीले बताएको छ।
उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई अन्तरिम प्रतिवेदन पेश गरेको छ। आयोगका अध्यक्ष रामेश्वर प्रसाद खनालले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई अर्थ मन्त्रालयमा प्रतिवेदन बुझाएको हो। सरकारकै कारण आर्थिक गतिविधि चलायमान हुन नसकेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल काम थाल्नुपर्ने विषयहरू समावेश भएको छ। प्रतिवेदनले सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिन, वित्तीय क्षेत्रका वास्तविक समस्याग्रस्त ऋणीहरूलाई सहजीकरण गर्न, व्यापारिक उधारो नियमन गर्ने कानुन निर्माण गर्ने लगायतका सुझाव दिएको छ। सत्तारूढ दल नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2087 सालमा संविधान संशोधन हुन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। उनले ओलीको भनाइप्रति विमति जनाएका हुन्। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दा संविधान संशोधन त 2087मा हुन्छ भनेर भन्नुभएको हो भने म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट गम्भीरतापूर्वक विमति राख्न चाहन्छु, शर्माले भनेका छन्। उनले 7 बुँदे सम्झौतारी हुँदै गर्दा संविधान संशोधन अहिलेकै आवश्यकता भएको जिकिर गर्दै सोही जगमा रहेर पुनः मूल्याङ्कन आवश्यक रहेको जिकिर गरेका छन्। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको सहभागिता भएन भने दुई तिहाईको गणित पुग्दैन। शर्माले भने, हामीले संविधान संशोधन गर्नका लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पार्टी केन्द्रीय समितिको बैठकलाई समापन गर्ने क्रममा संविधान संशोधन 2087 सालमा हुने बताएका थिए। संविधानमा केही त्रुटि छन्, संशोधन गर्न पर्नेछ, तर 2087मा मात्रै हुन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। भूकम्प सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकहरूले हिजो चीनको तिब्बतमा गएको भूकम्पका कारण 1.5 मिटरभन्दा बढी तलसम्म जमिन भाँसिएको बताएका छन्। भूकम्प सम्बन्धी अनुसन्धान गर्ने एउटा संस्थामा कार्यरत वैज्ञानिक जिआङ हाइकुले सरकारी टेलिभिजन सीसीटीभीसँग कुरा गर्दै भूकम्पका कारण केन्द्रबिन्दुबाट 80 किलोमिटरको दूरीसम्म जमिन 1.6 मिटरसम्म तल भाँसिएको दावी गरेको बीबीसीले बताएको छ। हिजो बिहान गएको भूकम्पका कारण 126 जनाको ज्यान गएको पुष्टि भएको छ। 24 घण्टामा 500 पटकभन्दा धेरै पराकम्प गएको चिनिया समाचार संस्थाहरूले बताएका छन्। तिब्बतमा इन्टरनेटको पहुँचमा चीन सरकारले नियन्त्रण गरेकाले सञ्चारकर्मीहरू चीन सरकारको अनुमति नलिई त्यहाँ जान पाउँदैनन्। अहिलेसम्म प्राप्त सबैजसो सूचनाको मुख्य स्रोत चिनिया सरकारी सञ्चार माध्यम हो। भूकम्पको केन्द्रबिन्दु रहेको ठाउँ नजिकै रहेको अति प्रभावित क्षेत्रमा राति तापक्रम -18 डिग्री सेल्सियसमा पुगेको जनाइएको छ। र एन्फा लिग महिला फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले स्याङ्जाको वालिङ नगरपालिकालाई फराकिलो अन्तरले हराएको छ। एन्फा कम्प्लेक्सको मैदानमा सातो बाटोमा भएको खेलमा आर्मीले वालिङलाई 12-0 गोल अन्तरले हराएको हो। पहिलो हाफमा 4 गोल गरेको आर्मीले दोस्रो हाफमा 8 गोल थप्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भएको एन्फा महिला लिगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणमा सुपर फाइभमा पुगेका छन्। एन्फा महिला लिगमा 10वटा टोली सहभागी थिए। दोस्रो चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणमा आर्मी, वालिङसहित Nepal police club, Bagmati youth club र सशस्त्र प्रहरी बलको एपिएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ।